दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता आशिष रेग्मीसँग संवाद गर्नेछौँ। पूर्व प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ फेरि दोहोर्याउनु भएको छ 23 गतेको घटना र 24 गतेको घटना, विशेष गरी 23 गतेको घटनामा चाहिँ नि तत्कालीन सरकारले गोली प्रहार गर्नु भनेर आदेश दिएको पनि थिएन, भनेको पनि थिएन भन्ने चाहिँ उहाँले फेरि दोहोर्याउनु भएको छ। म खुला मञ्चमा पनि यो बारेमा राम्रोसँग व्याख्या गर्न सक्छु, कसैलाई आँट छ भने म यो जवाब दिन सक्छु भने पनि उहाँले दोहोर्याउनु भएको छ। फेरि अर्कोतिर एमालेको संवाद सुनेर एमालेका नेताहरूको संवाद सुन्ने हो भने अबको निर्वाचन भनेको देश बचाउने र देश जलाउनेको बिचमा चाहिँ मतदान हुनेछ भन्ने उहाँले व्याख्या गर्दै गर्दाखेरि त्यसो भए देश बचाउने भनेर उहाँहरूले सङ्केत गर्नुभएको छ नेकपा एमालेलाई। देश चलाउनेलाई भोट हाल्ने कि बचाउनेले भन्दै गर्दाखेरि त्यसो भए देश कसले जलाएको त आज हामी यो पाटोमा चाहिँ प्रश्न उठाउनेछौँ। त्यसो भए 23 र 24 गतेको घटनामा चाहिँ कसले गोली प्रहार गरे त्यसो भए? किनकि 23 गते चाहिँ नि कैयौँ युवाहरूको चाहिँ ज्यान गएको, कलिला युवाहरूको, र 24 गतेको दुर्घटना कसले जिम्मेवारी लिने त त्यसो भए? अर्थात् यो घटनाहरू बिस्तारै बिस्तारै चाहिँ नि फेरि कटाक्षको रूपमा चाहिँ रास्वपाका नेताहरूमाथि उठ्न थालेका छन्, स्वयं सरकारमाथि नै चाहिँ प्रश्न उठाउन थालेका छन् एमालेका नेताहरू। कतै यो सरकारमा भएका मान्छेहरू, रास्वपाका नेताहरूले कहीँ यो योजनाबद्ध तरिकाले गरेका हुन् कि भन्ने पनि एमाले लगायत कैयौँ नेताहरू, व्याख्याकारहरू, कानुनविदहरू चाहिँ भन्न थालेका छन्। किनकि नागरिक सरकारका मान्छे धमाधम चाहिँ नि रास्वपाबाट उम्मेदवार बनेपछि यो घटनामा चाहिँ नि विभिन्न व्यक्तिहरू चाहिँ नि विश्लेषण व्याख्या गर्न थालेका छन्। अब यो घटनालाई कसरी बुझ्ने र निर्वाचनमा एमालेको उपस्थिति कस्तो रहन्छ तब? यो निर्वाचनले एमाले बलियो कि कमजोर हुन्छ? एमाले पूर्ण रूपमा अब तयारी अवस्थामा छ निर्वाचनको लागि, तर मत परिणाम कस्तो आउँछ त? किनकि झापामा एक खालको सन्नाटा छाएको छ, सन्दर्भ जोडिएको छ र यो निर्वाचन पुरानाहरूलाई, भ्रष्टहरूलाई चाहिँ विस्थापित गर्नको लागि पनि हो भन्ने पनि संवाद चल्दै गर्दाखेरि यस्तो अवस्थामा एमालेको चाहिँ रणनीति के हो त चुनावको? यी पाटोमा चाहिँ प्रश्न उठाउनु छ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता आशिष रेग्मीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद खगेनजी।
अब सर्वप्रथम तपाईँलाई निर्वाचनको शुभकामना छ।
धन्यवाद।
अब पूर्व प्रधानमन्त्री एमालेका अध्यक्षकै संवादबाट सुरुवात गरौँ। उहाँले फेरि दोहोर्याउनु भएको छ 23 गतेको घटनामा हाम्रो पालामा जुन नेतृत्वमा सरकार थियो त्यो सरकारले आदेश दिएको होइन, यो घटना कसले गर्यो भन्ने सम्बन्धमा उहाँले प्रश्न गरे होला। त्योभन्दा पहिला चुनाव देश बनाउने र देश जलाउनेको बिचमा होइ भनेर चाहिँ उहाँले व्याख्या गर्दै हिँड्नु भएको छ र तपाईँहरू भन्दै हिँड्नु भएको छ। या त मत देश बचाउनेको चाहिँ पक्षमा मतदान गर्नु पर्यो जनताले, या त देश जलाउनेलाई मतदान गर्नु पर्यो भन्दै गर्दाखेरि तपाईँहरूले आफूलाई सङ्केत गर्नुभएको छ देश बचाउने देश बनाउने भनेर। त्यसो भए यो देश जलाउने को रहेछ? ठ्याक्कै प्रश्न पारौँ न, त्यसो भए यहाँबाट सुरुवात गरौँ।
धन्यवाद खगेनजी, यो प्रश्न सोधेर मलाई धेरै कुराहरू प्रस्ट्याउने मौका पनि दिनुभयो। के यो प्रश्न भएको छैन र? के यो चुनाव सामान्य रूपमा अगाडि बढेको हो र? के यो 79को जस्तो 74को जस्तो चुनाव हो कि काङ्ग्रेस र एमाले, लेफ्ट र राइटको बिचको, समाजवादी र पुँजीवादीहरूको बिचको लडाइँ हो र? होइन नि। यो चुनाव कसरी भइरहेको छ भन्दाखेरि चाहिँ एउटा त हामी अर्ली इलेक्सनमा गएका छौँ र किन यो अर्ली इलेक्सनको सिचुएसन डेभलप भयो भन्दाखेरि चाहिँ भदौ 24 गतेलाई हामीले हेर्नुपर्ने हुन्छ। जसरी भदौ 24 गते चाहिँ देशका संरचनाहरू, हाम्रा कन्स्टिट्युसनल इन्स्टिट्युसन्सहरू, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई चाहिँ जसरी षड्यन्त्रपूर्वक चाहिँ तोडफोड र आगजनी गरियो, सरकारी संरचनाहरू मात्र होइन, मानिसका प्राइभेट प्रोपर्टिजहरू ती जसरी तोडफोड र आगजनी गरियो, त्यसपछि यो चुनाव हुन गइरहेको छ। र यसमा त प्रश्न छ नि, आज हामी आइडियोलोजिकल वारमा होइन, आज हामी जसले हिजो चाहिँ त्यो देश जलायो र जसले चाहिँ यो देश बचाउनको लागि भूमिका खेल्यो, त्यो जलाउने र बचाउने बिचको चाहिँ आज लडाइँ हो। र यो चुनाव त्यो सिचुएसनले चाहिँ डेभलप गरेको हुनाले यो चुनाव चाहिँ जलाउने र बचाउने बिचको हो।
त्यसो त जनतालाई के प्रश्न पारिदिनुहोस् भने तपाईँले देखाइदिनु पऱ्यो नि त, यी मान्छे देश जलाउने हेर्नु, यिनीहरूलाई मत नदिनुहोस् भने तपाईँले भन्नु सक्नु पऱ्यो नि। त्यसो भए त देश बचाउने हौँ भनेर तपाईँले भन्दै गर्दाखेरि तपाईँले त खुलेआम भन्नुभएको छ। एमालेका नेताहरू कैयौँ विश्लेषकहरू पनि यो संवाद जोडेका छन्, त्यो एउटा पार्ट होला, तर तपाईँकै पार्टीको मात्रै तपाईँ जिम्मा लिनु होला, अरूले भन्ने कुरा अरूसँग हामी सोधौँला। त्यसो देश चलाउने को हुन् त? तपाईँले प्रश्न पार्नु पऱ्यो नि त्यसो भए त।
अनि यसमा त हामी बारम्बार प्रष्ट रूपले भनिरहेका छौँ र हामी लुकाउनु पर्ने विषय पनि छैन। हिजो सिंहदरबार जलाउनुपर्छ। किन जलाउनुपर्छ भन्दाखेरि मेरो श्रीमती बोकेको गाडी कुनै एउटा प्रहरीले चाहिँ रोक्यो, चेक जाँच गर्न खोज्यो, त्यस कारणले सिंहदरबार जलाउनुपर्छ भन्ने पूर्व काठमाडौँका पूर्व मेयर बालेन शाहजी आज रास्वपाका वरिष्ठ नेता हुनुहुन्छ, प्रधानमन्त्रीका क्यान्डिडेट पनि हुनुहुन्छ,
वरिष्ठ उपाध्यक्ष
वरिष्ठ उपाध्यक्ष, वरिष्ठ नेता हुनुहुन्छ होइन। अनि रास्वपाका सभापति जो चाहिँ त्यो दिन उहाँलाई बाहिर निकाल्नका लागि नै मात्र पनि 10-15 जना मान्छे मारिएका छन्। यद्यपि उहाँहरू चाहिँ त्यसलाई पनि शहीदको रूपमा जोड्नुहुन्छ, त्यो पनि राज्यले हत्या गरेको रूपमा जोड्नुहुन्छ।
रविलाई निकाल्नको लागि चाहिँ नि कैयौँ बलिदान दिए नक्कु जेलबाट।
र निकाल्ने बेलामा 10-12 जना मान्छे मरेका छन्, भाटभटेनी जलाउने बेलामा 10-12 जना मान्छे मरेका छन्। भनेपछि यी सबै उहाँहरूका लागि चाहिँ शहीदै हुन्, राज्यले नै हत्या गरेको भन्ने जसरी चाहिँ उहाँहरू जसरी प्रस्तुत हुनुहुन्छ होइन। र यो सबैबाट चाहिँ कसलाई राजनीतिक रूपमा चाहिँ कसलाई लाभ भयो भन्दाखेरि त तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई आधार बनाएर चाहिँ रास्वपाले राजनीति गरिरहेको छ, यसलाई आधार बनाएर चाहिँ रास्वपाका प्रमुख नेताहरूले राजनीति गरिरहनु भएको छ, यसलाई आधार बनाएर चाहिँ नागरिक सरकारका मन्त्री हौँ, देशलाई चाहिँ स्टेबिलिटीतिर लग्छौँ भन्ने जगदीश खरेल जस्ता, कुलमान घिसिङ जस्ता व्यक्तिहरू र स्वतन्त्र पत्रकार हुँ भनेर उग्र रूपले बोल्ने तपाईँहरू जस्तो स्वतन्त्र पत्रकार, निष्पक्ष पत्रकार र देशका लागि बोल्ने पत्रकारहरूलाई पनि अन्डरमाइन गरेर जगदीश खरेल, राजीव खत्रीहरू चाहिँ जसरी प्रस्तुत भएका थिए लोकप्रियताका आडमा, आज उनीहरू कहाँ छन्? आज उनीहरू ती रास्वपामा छैनन्। यसबाट कसलाई फाइदा भएको छ? के एमालेलाई फाइदा भयो, काङ्ग्रेसलाई फाइदा भयो, या अरू कसै तपाईँहरू जस्तो आवाज उठाउने पत्रकार र नागरिक समूहहरूलाई फाइदा भयो त? यसले फाइदा कसलाई गरेको छ भन्दाखेरि चाहिँ ती सबै व्यक्तिहरू सबै र फाइदा एउटा समूहलाई मात्र भएको छ, त्यो समूह चाहिँ रास्वपामा गएर जोडिएको छ।
समग्र देशलाई क्षति भएको छ।
भनेपछि तिनै व्यक्तिहरू यसका डिजाइनर हुन् भन्ने चाहिँ एउटा
तपाईँहरूको खुल्ला चुनौती हो, राजसभाका नेताहरूले देश चलाए भन्ने प्रश्न।
खुल्ला खुल्लम खुल्ला हामी खुल्लम खुल्ला भनिरहेका छौँ र उहाँहरूले आफ्नो अभिव्यक्तिहरू आफ्नो चरित्रबाट त्यसलाई पुष्टि गर्नु भएको छैन र के यो हाम्रो आरोप मात्र हो? यो देश जलाइदिन्छु, सिंहदरबार जलाइदिन्छु भन्ने आरोप मात्र हामीले लगाइरहेको हौँ? हामीले कन्सपिरेसी थियोरी बोलेका हौँ। उहाँले आफ्नो स्टेटसमा लेख्नु भएको होइन, के अरे नेताहरूलाई लगेर बागमतीमा बगाइदिन्छु भनेर उहाँले बोले होइन र उहाँहरूकै समूहले चाहिँ देशमा युवाहरूमा चाहिँ नकारात्मकता सामाजिक सञ्जालबाट चाहिँ नकारात्मक फैलाएको होइन।
त्यसमा यो जुन भाष्य थियो, युवाहरू नेताहरूप्रति निकै नै रुष्ट थिए, नेपाली जनता पनि पुराना पार्टीहरू, सरकारमा भएका नेता मन्त्रीहरूप्रति निकै नै रुष्ट थिए। त्यो आवेगमा आएर ज्यान पनि गुमाए, विध्वंस पनि गरे र नेताहरूलाई विस्थापित गर्नको लागि चाहिँ यो घटना परिघटना थियो भन्ने यो भाष्य गलत हो भने तपाईँको।
म यसलाई थोरै सच्याउँछु, खगेनजी ले भन्नुभएको विषयलाई चाहिँ मैले थोरै के सच्याएँ यहाँनिर भन्दाखेरि चाहिँ डेमोक्रेसीमा असन्तुष्टि हुन्छ, त्यही भएर परिवर्तन, डेमोक्रेसी आफैमा चाहिँ परिवर्तनको आधार हो। त्यही भएर हामीले जनताहरूले चाहिँ आजसम्म यो भयो, अब हामीलाई यो चाहियो है भनेर आफ्नो ब्यालेटको माध्यमबाट चाहिँ परिवर्तन गर्छन् र डेमोक्रेसीको यो चाहिँ फाउन्डेसन हो। यसलाई एउटा पाटो भयो। र अर्को कुरा चाहिँ जुन जोड्नुभयो, जनताहरू मर्न तयार भएका, जनताहरू मर्न तयार भएका थिएनन्, युथहरू जेनजीहरू मर्न तयार भएका होइनन्। युथहरू जेनजीहरू चाहिँ सडकमा डेमोक्रेसीमा तपाईँ आज पनि हेर्नु न, माइती घरमा मानिसहरू त्यहीँ छन् नि होइन। डेमोक्रेसीमा के हो भने साइलेन्ट रूपले, पिसफुल वेमा, शान्तपूर्ण रूपमा चाहिँ आफ्ना आवाजहरू चाहिँ आफ्नो सरकारलाई खबरदारी गर्ने, यो कुरा मलाई चाहिन्छ है भनेर डिमान्ड गर्ने, पिसफुल वेमा त्यो गर्ने त जनताको अधिकार मात्र होइन, दायित्व पनि हो। र त्यही कुरा चाहिँ युथले जेनजीले गर्न खोजेको हो नि माइती घरमा। त्यो कुरामा हाम्रो विमति हो र जेनजीले आवाज उठाएको कुरामा हाम्रो विमति हो र करप्सन हुनुहुन्न भन्ने कुरामा हामीले विमति राखेका छौँ र
यहाँ प्रश्न देश जलेको प्रश्न हो, आवाजको प्रश्न होइन।
हो त्यही भनिरहेको छु। यसलाई माइती घरमा जुन आवाज उठिरहेको थियो त्यो विषयमा त कहीँ पनि गोली चलेको छैन नि। माइती घरमा जेनजीले आवाज उठाउँदै गर्दाखेरि राज्यले गोली चलाएको हो होइन नि। त्यो भिडलाई र विद्यार्थीहरूलाई चाहिँ स्कुल ड्रेसमा आऊ, स्कुल ड्रेसमा आएपछि चाहिँ तिमीहरूमाथि गोली चलाइँदैन भनेर भ्रममा राखिएर अगाडि ढाल बनाएर चाहिँ जसरी चाहिँ माइती घरको शान्तिपूर्ण प्रदर्शनलाई चाहिँ उग्र रूपमा चाहिँ पार्लियामेन्ट तोडफोड गर्न, पार्लियामेन्ट जलाउन गइसकेपछि कुनै पनि देशमा हेर्नुहोस्, कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा पार्लियामेन्ट माथिको हमलालाई राज्यमाथिको हमलाको रूपमा लिइन्छ। अनि राज्यमाथि हमला भएपछि सिक्युरिटी फोर्सले चाहिँ एक्ट नगर्ने, त्यसो भए त सिक्युरिटी फोर्स नराखौँ न, सिक्युरिटी फोर्सलाई बन्दुक पनि नदिउँ, सिक्युरिटी फोर्सै नराखौँ। काठमाडौँको मेयर एउटा डन्डा मात्र चलाउने नगर प्रहरी जो चाहिँ खासमा प्रहरी नै होइन, उनी नगर सेवक हुन्, हामीले नाम चाहिँ प्रहरी भनिदियौँ। त्यो नगर प्रहरीलाई प्रयोग गरेर जनतालाई कुटपिट गर्ने अनि राज्यमाथिको हमला, जब पार्लियामेन्टमाथि हमला हुन्छ त्यो बेलामा चाहिँ सिक्युरिटी फोर्स चाहिँ मुखदर्शक भएर हेर्नुपर्ने हो।
तर तत्कालीन प्रधानमन्त्री के भनिदिनु भयो भने हामीले आदेश पनि दिएका होइनौँ, गोली पनि सरकारले चलाएको होइन, त्यसो भए चलायो कसले त भन्ने प्रश्न हो नि त। अब त जिम्मा त सरकारले लिनु पर्थ्यो होला, तर चलायो कसले?
होइन, एउटा कुरा कसरी बुझौँ
अब त्यसो भए तपाईँले जवाब दिनु पर्ला नि त्यो पनि, गोली कसले चलायो?
अनि यसलाई कसरी
त्यसो भए सरकारले आदेश पनि दिएन, सरकारले गोली पनि चलाउने भन्दाखेरि सरकारभित्रै प्रहरी पर्छ होला नि त, होइन त?
यसलाई यसरी हेरौँ।
कानुनअनुसार सरकार पनि प्रहरी चल्छ भन्ने पनि छ,
प्रधानमन्त्रीज्यूको पहिलेको अभिव्यक्ति पनि सुनेको छु, हिजोको स्टेटस पनि हेरेको छु। उहाँले भन्नुभएको छ, सरकारले भन्दा पनि उहाँले के भन्नुभयो भन्दाखेरि प्रधानमन्त्रीलाई त्यो अधिकार पनि हुँदैन, प्रधानमन्त्रीले आदेश दिने पनि होइन, न गृहमन्त्रीले आदेश दिने हो, होइन।
किन होइन?
त्यहाँको सिचुएसन र पहिलो अर्को कुरा
प्रधानमन्त्रीकै चाहिँ नि आदेशभित्र भनौँ प्रहरी निकाय हुन्छ, नहुने होइन, गृह मन्त्रालय हुन्छ।
होइन, एउटा प्रधानमन्त्री देशको प्रधानमन्त्री होइन, प्रधानमन्त्री देशको चाहिँ सर्वोच्च निकाय एक्जिक्युटिभ हेड भएको हुनाले चाहिँ जति पनि देशमा जे पनि हुन्छ त्यो चाहिँ उहाँले जिम्मेवारी लिनुपर्छ भन्ने एक किसिमको राय निर्माण आफ्नो ठाउँमा छ, होइन। त्यो हिसाबले त देशमा कहीँ चोरी भइरहेछ, प्रधानमन्त्रीले जिम्मा लिनु पर्यो, किनभने देशको हेड एक्जिक्युटिभ हेड हो नि त उहाँ, होइन। देशमा कहीँ हत्या हिंसा भइरहेछ, त्यो सबैको घर घरमा हुने चोरीहरूदेखि लिएर ससाना काम सबैको जिम्मा प्रधानमन्त्रीले लिनु पर्यो भन्ने भाष्य निर्माण गर्ने खोजिएको भने यसरी त देश चल्दै चल्दैन, जो कोही आउँदा पनि चल्दैन। कि आज चाहिँ देशमा सबै कुरा राम्रो भइरहेछ, सुशीला कार्कीले जिम्मा लिने कि नलिने भनेपछि यस्ता यो चाहिँ गलत नेरेटिभहरूमा बनाउनु हुँदैन। र अर्को कुरा के हो भने राज्यका महत्त्वपूर्ण अङ्गहरूलाई चाहिँ सुरक्षा निकायले सुरक्षा दिने भनेर भनिएको हुन्छ, त्यो निकायमाथि नै आक्रमण हुन थाल्यो, देशमाथि नै आक्रमण हुन थाल्यो भनेपछि सुरक्षा निकायले संविधानतः एक्ट गर्न पाउँछ र त्यहाँ भएका सुरक्षाकर्मीहरूले त्यही किसिमले एक्ट गरेका हुन्। र प्रधानमन्त्रीले कुनै पनि यसमा चाहिँ
तपाईँले भन्नु खोज्दा यो जिम्मेवारी चाहिँ नि प्रहरीले लिनुपर्छ, गोली चलाउने जिम्मा चाहिँ प्रहरीले लिनुपर्छ।
होइन जिम्मेवारी कसले लिने, अनि देश जलाउने जिम्मा त अघि हामीले भनिसक्यौँ, जसले चाहिँ ती जेनजीहरूलाई चाहिँ उक्साए अझै कतिसम्मको अब
त्यसो भए यसरी बुझाउँदा यो सबै योजनाकार घटनाक्रम गराउने भनेको बालेन शाह, रवि भनेको तपाईँले भन्नु खोजेको कस्तो भन्नु खोजेको यो? त्यसो भए
यिनै व्यक्तिहरू र आजको होइन बालेन शाह अघि मैले भनिसकेँ, रवि लामिछाने अघि मैले भनिसकेँ, होइन।
नाम पार्नु को को त्यसो भए?
अब त्यसमा रास्वपाका सबै मानिसलाई नजोडौँ, किनभने केही त साँच्ची नै परिवर्तनका लागि चाहिँ हामी लागेका छौँ भन्ने मान्छेहरू होला नि। र आजका प्रधानमन्त्रीज्यूको अभिव्यक्ति सुन्नु भएको छ नि तपाईँले, हालका प्रधानमन्त्रीज्यूको केही दिनमा त घाइतेहरूलाई भेटेर ए बलियो हुँदो रहेछ यसरी हान्नु पर्दैन भन्नुभएको हो कि होइन? सेनाले प्रधानमन्त्रीलाई रेस्क्यु गर्दै गर्दाखेरि किन रेस्क्यु गरेको होला, मर्न दिनुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको हो कि होइन? गैर जिम्मेवार अभिव्यक्ति दिनुभएको हो कि होइन अहिलेको प्रधानमन्त्रीले? भनेपछि यी सबै व्यक्तिहरू मतियार हुन्। भदौको 24 गते उहाँ
तपाईँले भन्नुहुन्छ सरकारमा भएका मान्छेहरू पनि यो घटनाका योजनाकार हुन्।
योजनाकार हुन् कि होइनन् मैले ठ्याक्कै नदेख्दाखेरि मैले त्यो भन्न के डाइरेक्टली भन्ने कुरा त आएन, तर यो सबै उहाँहरूको चरित्र हेर्दाखेरि त उहाँहरू यस योजनाका पात्र हुन् भन्ने लाग्दैन तपाईँलाई? सोच्नुहोस् त, सुशीला कार्कीजी दोस्रो दिन सडकमा किन ओर्लिन्? त्यो एक किसिमको निवेदन थिएन, मलाई प्रधानमन्त्री बनाए पाऊँ भनेर निवेदन हाल्नलाई सडकमा उग्र रूपले गए कि होइनन् उनी?
जेनजी आन्दोलनमा
जेनजी आन्दोलनमा दोस्रो दिन होइन, म त जेनजी आन्दोलन पनि भन्दिनँ, म जेनजी पहिलो दिनलाई चाहिँ पहिलो दिनको मैले चाहिँ आर्टिकल पनि लेखेको छु। यो भदौ 23 र 24 को विषयलाई मैले युवाहरू मैले तीन पार्टमा डिभाइड गर्नुपर्छ।
युवाहरूको विद्रोह हो, नेपालीमा युवाहरूको विद्रोह
बिहानको पार्टलाई युवाहरूको प्रदर्शन भन्नुपर्छ, त्यसपछि दिउँसोपछि जसरी चाहिँ त्यसलाई चाहिँ उग्रता भन्नुपर्छ, र तेस्रो दिनको जुन विषय भयो त्यसलाई चाहिँ अपराध भन्नुपर्छ।
रणभूमि बन्यो।
त्यो अपराधै हो। 24 गते जे भयो त्यो अपराध हो। अनि के गर्न खोजेको थियो?
त्यो यो अपराधको जिम्मा कसले लिने भन्नु खोजे?
अनि यो अपराधको जिम्मा त अब होइन यो सरकारले त केही गर्नै सकेन।
सरकारले लिने कि सरकारले भन्दा त तपाईँको
यो सरकारका गृहमन्त्री, यो सरकार प्रधानमन्त्री आफै नै होइन, तत्कालीन सरकारले अपराधको जिम्मा लिँदैन।
तत्कालीन सरकारको भन्नु खोजे, सरकारले त्यो अपराधको छैन जिम्मा छैन, तत्कालीन सरकारले लिने कसले लिने?
त्यो अपराध गर्नेले पो अपराधको जिम्मा लिन्छ त, अपराध नगर्ने, अपराध नहोस् भनेर चाहिँ कदम चाल्नेहरूले जिम्मा लिन्छ? त्यो त हुन सक्दैन। योभन्दा अगाडिको सरकारले त्यसको जिम्मा लिँदैन। यसको जिम्मा चाहिँ यसपछिको सरकारले, जुन चाहिँ आफूलाई नागरिक सरकार हुँ, देशलाई स्टेबिलिटीमा लग्छु, चुनाव गराउँछु भनेर आएको, तर आफ्ना व्यवहारहरू चाहिँ होइन समातिएका जसले चाहिँ ती गलत कार्यहरू अपराध गरे ती समातिएका अपराधीहरूलाई समेत छोड्ने गृहमन्त्री, त्यसको मतियार बन्ने प्रधानमन्त्री, उहाँहरूले जिम्मा लिनुपर्छ नि यसको त। समातिएको प्रहरीको मनोबल गिराउने को? जसले यो अपराध गरे, जसले प्रहरी मारे, तिनलाई समाइसकेपछि पनि छोडिदिने यिनीहरू होइनन् मतियार? अनि कसको बलमा, कसको दममा, कसले चाहिँ त्यसको एडभान्टेज लियो? उहाँहरूले जिम्मा लिनुपर्छ यो अपराधको।
तत्कालीन सरकारले होइन, तत्कालीन सरकारको त विरुद्धमा गएर उहाँहरूले यो हरकत गरे हो, यो अपराध गरे हो। लोकतन्त्रमा यस्तो हुन्छ? लोकतन्त्रमा तपाईँले सत्ता चेन्ज गर्ने, तपाईँ आफूलाई इस्टाब्लिस गर्न चाहनुहुन्छ पोलिटिकल्ली भनेपछि तपाईँले ब्यालेटको माध्यमबाट आउनुपर्छ।
यो तपाईँले संवाद गर्दाखेरि, जवाब दिँदै गर्दाखेरि, कोट्याउँदै गर्दाखेरि यसको प्रमाण त दिनु पर्ला नि तपाईँले। यो घटना गर्दाखेरि यी दोषी हुन् भन्ने जवाब त तपाईँले दिनु पर्ला नि त।
होइन, यसलाई त मैले अघि पनि भने, पहिलो कुरा तपाईँले यो हुनुभन्दा अगाडिकै कुराहरू हेर्नुभयो भने तत्कालीन काठमाडौँका मेयर बालेन शाहजीका पोस्टहरू तपाईँले हेर्नुभयो भने ती जनतामा उग्रता फैलाउने किसिमका मात्र थिए। त्यसमा त तपाईँ हामी अग्री गर्नुपर्छ नि त, उहाँको स्ट्याटसहरू त त्यहीँ छन् नि, त्यो मैले झुट बोले त होइन नि त। अनि यसलाई सबै आधार मान्न सकिन्न, तर त्यसपछि हाम्रो नेता को हो भनेर त्यो सबै माहौल बनाउने अनि त्यो सबै उग्रतामा चाहिँ पानी मार्न पठाउने, सर्वोच्च जल्दाखेरि चाहिँ दमकल पठाउन नसक्ने, ललितपुरले चाहिँ दमकल पठाइदिनु पर्ने, त्यो त प्रधान न्यायाधीशले स्वीकारेको विषय हो नि, मैले बनाएको कन्सपिरेसी थियोरी होइन नि।
यसलाई सबै आधार त मान्न सकिँदैन नि त।
उहाँले अन्तर्वार्तामा आएर भन्नुभएको छ कि छैन प्रधान न्यायाधीशज्यूले कि हामीले ललितपुरबाट चाहिँ दमकल मगायौँ सर्वोच्चमा आगो लागि रोक्नको लागि, ललितपुरबाट दमकल आउन सक्छ, काठमाडौँबाट दमकल आउन सक्दैन भने यहाँनिर तपाईँ हेर्नु त, चरित्र हेर्नु त, 15-20 मिनटमा हामी काठमाडौँको जहाँ पनि दमकल पुर्याउन सक्ने अवस्था हामीले निर्माण गऱ्यौँ भन्ने मेयर त्यो बेलामा चाहिँ काठमाडौँ जल्दाखेरि, राज्यका संवैधानिक निकायहरू, संवैधानिक अङ्गहरू जल्दाखेरि चाहिँ कहाँ कुन अवस्थामा हुनुहुन्थ्यो? के हाँसिरहनु भएको थियो कि रमाइरहनु भएको थियो? जनताका आँखाबाट आँसु झर्दाखेरि, देश रुँदाखेरि उहाँ हाँसिरहनु भएको थियो? यो एडभान्टेज लिन्छु भनेर हाँसिरहनु भएको थियो? आज कसको घरमा सन्नाटा छ? जो त्यहाँ बिते, जसले ज्यान गुमाए, उनका घरमा त सन्नाटा छ नि, उहाँ के गरिरहनु भएको छ? विवादित व्यापारीको डिफेन्डर गाडी 8 करोड पर्ने गाडीमा सरर रमाइरहनु भएको छ। कसको आडमा भन्दाखेरि हिजो माओवादीले जे गर्यो, हिजो माओवादीले बन्दुकका आडमा जे गर्यो, आज उहाँहरूले सोसियल मिडियाको गाली गलोच र नेरेटिभको आधारमा त्यो गरिरहनु भएको छ।
8 करोडको गाडीमा चढ्दाखेरि के फरक पऱ्यो भन्ने पनि संवाद छ नि त।
होइन, मलाई त हेर्नुहोस्, उहाँ यस्तो के 8 करोडको गाडीमा चढ्दाखेरि के फरक परेन, तर हिजो उहाँ व्यापारी कस्तो व्यापारी भन्दाखेरि विवादित व्यापारी, सेतोपाटीमा न्युज आइसकेको थियो नि 11 करोड करछलीको विषय। त्यसपछि उहाँले पहिला गुटखा ब्यान गर्नुभयो काठमाडौँमा, त्यो न्युज छ्यापछ्याप्ती थियो नि, आहा बालेन शाहजी आउनुभयो गुटखा ब्यान गर्नुभयो भनेर। त्यो गुटखा कहिले ब्यान भयो? रियल रूपमा कहिले ब्यान भयो? भएन नि। त्यही गुटखा कम्पनीको सबैभन्दा ठुलो स्टेक होल्डर नेपालमा करेन्ट गुटखाको मालिकको गाडी त उहाँ चढिरहनु भएको थियो नि त। अनि उहाँले त हिजो मेयर हुँदाखेरि अन्तर्वार्तामा भन्नुभयो होइन, तपाईँले कसैको चाहिँ गाडी चढ्नुभयो यत्तिकै दिन्छ, उसले त गाडी चढ्नुभयो भने त भोलि उसले त यसको रिटर्न लिन्छ भनेर उहाँले बोल्नु भएको हो कि होइन? अनि आज उहाँले डिफेन्डर गाडी कसरी चढ्नुभयो? अनि उहाँ आफैमा फेरि
अब त्यो छोडिसक्नुभयो उहाँले, त्यो छोडिसक्नु भएको छ, उहाँ छोड्नु भएको छ।
होइन त्यो छोडिसक्नु, अब त विवाद भयो, कुराहरू उठे, त्यही भएर छोड्नु भयो नि त। भने मन त त्यही रहेछ नि त, मन त त्यही जोडिएको छ, बाहिर देखाउने गाडी मात्र छोड्या त हो नि, सेटिङ त भइसकेको रहेछ भन्ने त देखियो नि। त्यसमा उहाँ त आफैमा सक्षम भनेको होइन,
तपाईँले यो सबै व्याख्या भनेको विध्वंसका पात्र यिनीहरू हुन्, यिनीहरू जिम्मा लिनुपर्छ भन्ने कुरा हो तपाईँको।
डेफिनेटली विध्वंसका पात्र उहाँहरू हुन् भन्ने कुरा त
अब त्यसो भए बालेन शाहको एउटा संवाद सुन्यो र एउटा स्ट्याटस सुन्यो भने कि उहाँले के बोल्नु भएको छ भने तपाईँको अध्यक्षलाई पूर्व प्रधानमन्त्रीले के भन्नुभएको छ भने 76 जनाको चाहिँ नि जुन घटनाक्रमको चाहिँ नि आफूलाई आतङ्ककारी कहिले घोषणा गर्ने भन्ने पनि एक खालको संवाद तपाईँ स्ट्याटस यो सुन्नु भएको छ होला उहाँले लेखेको स्ट्याटसमा, यो संवाद उहाँले जोड्नु भएको छ। अब अध्यक्ष केपी शर्माको संवाद सुन्ने हो भने हामी देश बचाउने हो, देश जलाउने भनेर उहाँहरूलाई सङ्केत गर्नुभएको छ। यो खालको दोहोरी के हो भन्नु खोजेको यो खास यो
होइन, यो त्यही त, यो चाहिँ उहाँहरूले इस्टाब्लिस गर्न खोजेको। अघि पनि मैले भने 76 जनामा पहिला त कसरी डिभाइड गरौँ भन्दाखेरि 23 गतेको दिन 19 जना, 3 जना प्रहरी, 22 जना, बाँकी 54 जना 24 गते। 24 गते सरकारले कहीँ पनि गोली चलाएको छैन। कहाँ कहाँ मरेका छन् अघि मैले भनिसकेँ, रवि लामिछानेलाई गलत तरिकाले बाहिर निकाल्दाखेरि मरेका छन्, भाटभटेनीहरू आगो लगाउँदाखेरि जलेर मरेका छन्, कुन कुन घरहरू तोडफोड गर्दाखेरि फलामका उनीहरू टाउकोमा लागेर मरेका छन्।
भित्रै फसेर जलेका छन्।
भनेपछि 24 गतेको त्यो 54 जनालाई पनि यहाँ जोडेर सङ्ख्या बढी देखाउने हरकत नगरौँ। उहाँहरूकै अराजक मचाउने उहाँहरूकै समूहका मान्छेहरू मरेका हुन् आफ्नै हरकतले 54 जना। बाँकी 19 जना जुन छन् 23 गतेको दिन मलाई रहेको सहानुभूति ती 22 जनाप्रति मात्र, 19 जना र 3 जना जुन प्रहरीहरू हुनुहुन्छ उहाँहरूप्रति मलाई सहानुभूति छ, मेरो पार्टीलाई सहानुभूति छ, नेपाली जनतालाई सहानुभूति छ यी अराजक 54 जनाहरूभन्दा। यी 19 जना पनि कसरी ज्यान गुमाए अघि मैले भनिसकेँ।
कसरी ज्यान गुमाए भन्दाखेरि उहाँहरूलाई उक्साइयो, भड्काइयो, शान्तिपूर्ण आन्दोलनबाट एकतर्फी रूपले चाहिँ योजनाबद्ध रूपले घेरेर चाहिँ उत्तेजना फैलाएर अनेक किसिमका बाइकहरू, आवाज निकाल्ने बाइकहरू ल्याएर उत्तेजना फैलाएर हो कि होमा चाहिँ जनता युवाहरूलाई चाहिँ पार्लियामेन्ट तोडफोड गर्न अगाडि लगियो। त्यहाँ गइसकेपछि प्रहरीले गोली चलाउन प्रहरी त बाध्य भयो नि त। त्यो योजनाकार फरक थिए, योजनाका मान्छेहरू फरक थिए, त्यो त बाहिर आइसकेको छ नि। तर गोली चलाउँदाखेरि त गोलीले यो र त्यो भनेर हेर्दैन नि भिडमा।
तर तत्कालीन सरकारलाई प्रश्न कहाँनिर हो भने तत्कालीन सरकारले यत्रा घटना यत्रा योजना हुँदाखेरि कहीँ पनि केही पनि थाहा पाएन, यो त सरकारको असफलता थियो नि त, यो त जिम्मेवारी लिनुपर्छ होला नि त।
अनि यसलाई तपाईँले भन्न सक्नुहुन्छ, किनकि तर कस्तो हो भने प्रधानमन्त्री यो आयोग के अरे शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्दाखेरि प्रधानमन्त्रीज्यूले त्यसको एक दिन अगाडि पनि भन्नुभएको छ होइन, हाम्रा जेनजीहरू जिम्मेवार छन्, उहाँहरू चाहिँ शान्तिपूर्ण भने चाहिँ शान्तिपूर्ण आन्दोलन गर्छन् है। पहिले त नदिने भनेकै हो नि सरकारले, तर पछि उहाँहरूले हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ है भनिसकेपछि यो घुस
होइन, जसै तपाईँले भन्दै हुनुहुन्छ है यो योजनाकार चाहिँ नि रवि थिए, बालिन थिए, तपाईँहरूले भन्दै गर्दाखेरि त्यो योजना बनाउने मान्छे त महिनौदेखिको अभ्यास गरिरहेको थियो होला नि त। त्यसो भए त्यो घटना त तपाईँहरूले थाहा पाउनु पर्थ्यो होला नि त।
अनि यसमा चाहिँ तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। यसमा तपाईँले के प्रश्न गर्न सक्नुहुन्छ?
तपाईँहरू चुक्नुभयो त्यतिखेर, असफल हुनुभयो, त्यो स्वीकार्नु त सक्नुभयो नि तपाईँहरूले,
यसमा चाहिँ तपाईँले होइन, यसमा चाहिँ तपाईँले भन्न सक्नुहुन्छ हामीलाई कि तपाईँहरूले यो गर्न सक्नु भएन, यहाँनिर तपाईँहरू चुक्नुभयो, तपाईँको सरकार चुक्यो, सरकारका निकायहरू चुके, सुरक्षाका अङ्गहरू चुके, प्रहरी सेना लगायत सबै अङ्गहरू चुके भनेर चाहिँ तपाईँले हामीलाई भन्न सक्नुहुन्छ। र जुन किसिमको नतिजा आयो अनि त्यसलाई स्वीकार्न किन अप्ठ्यारो मान्ने र?
त्यो तपाईँहरू स्वीकार्नुहुन्छ, त्यसो भए स्वीकार्नुहुन्छ।
किन हर कुराबाट डिनायलमा हुँदैन, हामी त डेमोक्रेसीमा छौँ नि, कुनै कुरा हामीले रोक्न सकेनौँ।
तर एमाले अध्यक्षले चाहिँ स्वीकार्न सकेन भन्ने संवाद त चलिरहेछ नि।
होइन, उहाँले नस्वीकारेको भए त उहाँ एउटा प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि त्यो भनेको स्वीकारेकै हो होइन।
तर उहाँले बोल्नु त फरक भयो नि त। उहाँले के भन्नुभयो भने बाह्य शक्तिको हस्तक्षेपमा यो घटना भयो, जेसुकै होस् त्यो जिम्मा त तत्कालीन सरकारले लिनुपर्छ नि त।
होइन, यस्तो जियोपोलिटिक्समा ओ
देशलाई जोगाउने काम, देशलाई अक्षुण्ण राख्ने काम जेसुकै होस् त्यसको जोगाउने काम भनेको तत्कालीन सरकारको हुन्छ।
अनि त्यो नसकेको हुनाले उहाँले के अरे राजीनामा दिनुभयो नि।
बाह्य शक्तिले चाहिँ नि हस्तक्षेप गरे भन्नुभयो,
होइन, उहाँले चाहिँ त्यो कुरालाई चाहिँ उहाँले राजीनामा, हेर्नुहोस् भू राजनीति सधैँभरि हुन्छ, झन् हाम्रो जस्तो देश सानो देश तर शक्ति राष्ट्रहरूको चाहिँ स्ट्राटेजिक इम्पोर्टेन्स भएको देश, एकतर्फ चाइना छ होइन, वर्ल्ड सुपर पावरको रूपमा उदय भइरहेछ, अर्कोतर्फ इन्डिया छ, अर्को।
होइन ठिक छ भन्नु खोजेको भू राजनीतिक हस्तक्षेप भएको होला, तर जनताको प्रधानमन्त्रीलाई जनतासँग माफी माग्ने के फरक पर्यो त भन्नु खोजे।
सो यो कुराले चाहिँ तर भू राजनीतिक
ल ठिक छ, यहाँनिर हामी चुक्यौँ, गल्ती भयो, मैले सकेन भन्नलाई के फरक पर्छ?
होइन, यहाँ होइन यहाँ सुन्नु न, यो
त्यही जनतासँग तपाईँहरू चुनाव माग्न जाँदै हुन्छ, भोट माग्न मत माग्न जाँदै हुन्छ, अनि उहाँहरूले चाहिँ भन्नु सक्नु पऱ्यो नि तपाईँहरूले।
होइन यहाँ सुन्नु, उहाँले एउटा प्रधानमन्त्रीले उहाँले राजीनामा दिइसकेपछि जस्तो हिजोको दिनमा पनि त हाम्रोमा राजीनामा दिने प्रधानमन्त्री मन्त्रीहरू कति छन् हेर्नुहोस् त, किरणनिधि विष्टले दिनुभयो सिंहदरबारमा आगो लाग्दाखेरि राजीनामा एउटा प्रधानमन्त्रीले गर्ने भनेकै राजीनामा दिनु भनेकै चाहिँ जसरी चाहिँ मैले चाहिँ यसलाई चलाउनु पर्ने थियो, जसरी मैले गर्नुपर्ने थियो, या मैले गर्दा गर्दै पनि मैले चाहिँ यसलाई चाहिँ एउटा लाइनमा लग्न सकिनँ होला होइन। त्यसमा होइन त्यो भन्ने त्यो शब्द हेर्नु, राजीनामा दिइसकेपछि त्यो सबै कुराहरू त्यसैभित्र आइसक्यो, त्यसलाई चाहिँ यही तरिकाले आउनुपर्छ, यही भन्नुपर्छ, यही गर्नुपर्छ भन्ने लाइनबाट यही शब्द प्रयोग गर्नुपर्छ भन्ने चाहिँ यस्तो हुन्छ कि तपाईँ हामीले चाहिँ एउटा शब्द यही शब्द प्रयोग गरिदियोस् भन्ने चाहनु आफ्नो ठाउँमा भयो होइन, तर शब्दका प्रयोगहरू कसरी के गर्ने भन्ने कुरा हुन्छ।
यति भन्दा नि फरक पर्दैन थियो नि त। उहाँले के भन्नुभयो, बाह्य शक्ति लाग्यो। अब त्यसो भए देश चुनावमय भइसकेको छ। यो संवाद तपाईँको पार्टीको अध्यक्ष चाहिँ केही स्ट्याटस लेख्या भएर यो संवाद र समाचार भन्यो भने मैले तपाईँलाई सोधिहालेँ यो पार्टमा घटना के हो कसो हो भनेर। अब त देश पूर्ण रूपमा चाहिँ निर्वाचनमा होमिएको छ, तपाईँहरू पनि रणनीतिक हिसाबले चाहिँ निर्वाचनमा होमिनु भएको छ र कैयौँ ठाउँमा चाहिँ कडा प्रतिस्पर्धा हुने संवाद पनि चलिरहेको छ। तपाईँहरूले व्याख्या गर्दाखेरि एमालेको अबको उपस्थिति कस्तो होला खास व्याख्या घटनाक्रम हेर्दाखेरि?
नेकपा एमाले पहिलो दल भएर आउँछ, पहिलो कुरा। अर्को कुरा, चुनावभन्दा अगाडि 74को चुनाव बाहेक चुनावभन्दा अगाडि जहिले पनि एमाले सिद्धियो, एमालेलाई सिद्ध्याइयो भन्ने कुरा चाहिँ व्यापक रूपमा फैलाइन्छ, तर चुनावपछि नेकपा एमाले एउटा बलियो शक्तिको रूपमा उदय हुन्छ। यसका म आधारहरू दिन्छु तपाईँलाई, किन नेकपा एमाले चाहिँ यो पटक फेरि पहिलो दलको रूपमा उदय हुनेवाला छ भनेर म यसमा केही आधारहरू दिन्छु। हिजो नेकपा एमाले गैर लोकतान्त्रिक ढङ्गले फुटाइएको थियो, 20% बनाएर फुटाइएको थियो। फुटाइएन मात्र, यसका मेजर नेताहरू चाहिँ नेकपा एमाले छोडेर गएका थिए र 6 दलीय गठबन्धनले चाहिँ एकलौटी मेजर पार्टिजहरूको गठबन्धनले चाहिँ एकलौटी रूपमा नेकपा एमालेको अगेन्स्टमा चाहिँ क्यान्डिडेटहरू उठाएका थिए। त्यस्तो अवस्थामा पनि हामी कतिपय ठाउँमा छुट्टो मार्जिनले चाहिँ सानो मार्जिनले हारेका छौँ प्रत्यक्षमा। सो आज त हामी त्यो अवस्थामा छैनौँ। नेकपा एमाले एक ढिक्का छ। यो सबैका बावजुद त उहाँहरूले जति आरोप लगाउनु भयो, जे गर्नुभयो, यो त हिजो पनि त यिनीहरू त नेकपा विरुद्धै नै थिए नि। जस्तो उहाँहरूले नेकपा एमाले नेकपा एमालेका अध्यक्ष केपी ओलीका विरुद्ध बोल्दै गर्दा चाहिँ के हिजो काङ्ग्रेसका मान्छेले समर्थन गरेका थिए र माओवादीले या आज माओवादी भन्ने पार्टी त छैन क्यारे, नेकपाले के समर्थन गरेका थियो र राप्रपाले या अरू कसैले समर्थन गरेका थियो र वा वा भन्ने त उनीहरू सबैजना एक ढिक्का भएर आउँथे नि। तर नेकपा एमाले एक ढिक्का थियो। हिजो ती सबैजना चाहिँ नेकपा एमाले 30% रिप्रेजेन्ट गर्छ, 70% त बाहिर थियो नि। त्यो 70% त एक ढिक्का भएर नेकपा एमालेको विरुद्धमा सामाजिक सञ्जालमा देखिएको हो। भोट हाल्दाखेरि त त्यो सबैले त आफ्नो आफ्नो ठाउँमा भोट हाल्ने हो नि। काङ्ग्रेसले गाली गर्दाखेरि एमाले गाली गर्ने हो, नेकपाले पनि एमाले गाली गर्ने हो, तर भोट हाल्दाखेरि त उसको भोट त एउटै हो नि, उसले आफ्नै काङ्ग्रेसमा हाल्ला, उसले हाल्ला, तर एमालेको भोट एक ढिक्का छ। जसरी एमाले महाधिवेशन गर्यो त्यसमा पनि तपाईँले देख्नुभयो एमाले चुकेको छैन, एमालेका कार्यकर्ताहरू चुकेका छैनन्, एमाले कार्यकर्ताहरू एमाले नै भनेर बसेका छन्।
यो त ठिकै छ, तपाईँहरूले कठिन अवस्थामा म बलियो छु भन्नु त्यो राम्रो पक्ष हो, यो तपाईँहरूको साहस हो। तर सामाजिक सञ्जाल र हिजो 79को चुनावलाई जोड्दै गर्दाखेरि 74को चुनावलाई जोड्दा त्यतिखेरको अवस्था, देशको व्यवस्था फरक थियो भनौँ न, एक हिसाबको स्थिरता थियो, सुशासन थियो। तर अहिले संवाद हामी जो गर्दैछौँ नि, यो 23 र 24को त्यो घटनापछिको निर्वाचन हो। भले तपाईँले त्यो व्याख्या गरे पनि अहिले पनि जनतामा चाहिँ के छ भने त्यो 23 र 24को त्यो घटना हुनुको कारण मुख्य पात्र केपी शर्मा ओली भन्ने चाहिँ भाष्य छ अहिले पनि समाजमा। तपाईँले सुन्नु भएको छ होला, तपाईँले स्वीकार्नुपर्छ, उहाँ नहोलान्, उहाँमाथिको आरोप होला, त्यो एउटा पाटो छ। यो अवस्थामा तपाईँहरू निर्वाचनमा जाँदै हुनुहुन्छ, सामाजिक सञ्जालतिर पनि तपाईँहरूको त्यति प्रशंसा देखिँदैन हेर्दाखेरि। तपाईँहरू बलियो हुनुहुन्छ, तपाईँहरूलाई शुभकामना छ। अब राष्ट्रका कैयौँ नेताहरूको चाहिँ तपाईँले देश दौडा हेरिराख्नु भएको छ होला, जताततै लस्कर जनताको भिडभाड देखिन्छ हेर्दाखेरि भनेपछि यी घटना परिघटनाले कतै एमाले कमजोर हुन्छ कि भन्ने प्रश्न त उठिरहेको छ नि, यो त स्वाभाविक होला नि।
यसलाई यसरी हेरौँ, महाधिवेशन हुँदाखेरि पनि सामाजिक सञ्जाल, मिडियाका न्युजहरूदेखि लिएर म यसलाई जोड्छु, त्यसलाई होइन, त्यसलाई म ल्याएर, त्यसलाई म यता ल्याएर जोड्छु।
यो त तपाईँहरूको आन्तरिक विषय भयो कि यसलाई धेरै ठुलो संवादमा जोड्नु नि त यसलाई त।
त्यो हुँदा पनि एमाले अध्यक्ष केपी ओली त कमजोर भइसक्यो, यिनी त महाधिवेशनै हार्छन् क्या भन्ने नेरेटिभ त बनाइएको थियो होइन।
त्यस्तो थिएन, किनकि एमालेमा चाहिँ नि एकलवाद बढी हाबी हुन्छ भने त संवाद त चलिरहेकै हो नि।
तर होइन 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 त्यो भनेपछि केपी ओली चाहिँ हार्छन् नै भन्ने खालका चाहिँ यसरी नेरेटिभ बनाइएको थियो कि सामाजिक सञ्जालभरि। तर 75% मत ल्याएर उनी अध्यक्ष नियुक्त भए, अध्यक्षमा चुनिए। अब चुनावको कुरा गरौँ, ल हेरौँ न त, सबै के अरे काङ्ग्रेसका रास्वपाका नेताहरूले आफ्नो आफ्नो क्षेत्रमा एकैपटक कति मान्छे उतार्न सक्दा रहेछन् त, कम्पेयर गर्ने हो। एकैपटक सबै क्षेत्रमा उहाँ कसका मान्छे बढी हुँदो रहेछन् त, त्यो हेर्ने हो।
झापामा हेरौँ नि त, एमाले अध्यक्ष पनि पुग्नुभयो, खासै मान्छे देखेन त्यति साह्रो।
झापामै हेरौँ हो
तर बालेन शाह जब झापा पुगे 5 नम्बर दर्ता गर्दाखेरि चाहिँ नि
होइन, त्यो देख यहाँ सुन्नु न, त्यो अनि ती मान्छे इलाम जाँदा कहाँ थियो त? त्यही मैले भनेको, एकैपटक सबै ठाउँमा मान्छे उतारौँ त, छ हिम्मत? म त्यो भनिरहेको छु। सबै मान्छे खेरेर सबै ठाउँमा एउटा मान्छेको वरिपरि नै मान्छे राख्दाखेरि त हुन्छ होला। त्यो त नेकपा एमालेको करिब 7 लाख सदस्य छन्, अरू केही पनि नगर्ने एक ठाउँमा मात्र गरिराख्ने भने त त्यो पनि मान्छे त्यहाँ हुन्छन्। एकैपटक 165 क्षेत्रमा उठाउँ होइन।
त्यसो यो भरम सिर्जना गरेको मात्रै हो,
उहाँहरूले भ्रम सिर्जना गरेर चाहिँ हामी यस्तो छौँ भनेर भनिरहनु भएको छ होइन।
त्यो वास्तविक पात्र होइन, वास्तविक चाहिँ नि त्यहाँको चाहिँ जनता होइनन् भन्नु खोज्छ तपाईँले।
सबै यस्तो यस्तो उहाँहरू पपुलरै हुनुहुन्न, यो म भनिरहेको छैन। उहाँहरू एकदमै कमजोर हुनुहुन्छ, उहाँहरूको यो के अरे उहाँहरूले कुनै भोटै ल्याउनुहुन्न, उहाँहरू एउटा इम्पोर्टेन्ट शक्ति भएर आउनुहुन्न, यो म भनिरहेको छैन। उहाँहरू एउटा राम्रो नम्बर सिट चाहिँ एमाले एक नम्बर पार्टी भएर आउँछ भनिरहेको छु कि म।
तर एमाले कमजोर छैन भन्नु खोज्छ तपाईँले, एमाले कमजोर छैन।
हिजो पनि एमालेको लागि त प्रत्यक्षमा हिजो पनि योभन्दा चुनौतीपूर्ण अवस्था थियो। आज त एमाले एक ढिक्का छ। आज अरू पार्टीहरू चाहिँ अब आज त के भयो भन्दाखेरि चाहिँ त्रिपक्षीय, कति ठाउँमा त चौपक्षीय लडाइँ हुँदैछ
तपाईँ यो भन्दै हुनुहुन्छ एमालेको सबसे सेक्योर ठाउँ, बलियो ठाउँ भनेको झापा हो, झापा 5 नम्बर हो, नहार्ने क्षेत्र भनेको। त्यो किल्ला नै चाहिँ नि ढलाउने भनेर चाहिँ बालेन त्यहाँ पुगिसक्नु भएको छ, बालेन पुगिसक्नु भएको छ,
होइन। त्यहाँ जित्नुहुन्छ, त्यहाँ केपी ओलीले जित्नुहुन्छ। तर म के भनिरहेको छु भन्दाखेरि फेरि म यो चाहिँ भन्दैन कि केपी ओलीले पहिलाको भन्दा बढी मत ल्याउनुहुन्छ भनेर म त्यस्तो गर्दैन।
बालेनसँग चाहिँ हार्दैन त्यसो भए।
बालेनजी पनि पपुलर हुनुहुन्छ।
होइन त त्यहाँ अरू पात्रहरू पनि छन्, अरू पनि धेरै छन् त्यहाँ होइन,
यहाँ सुन्नु न, हेर्नु होइन, मुख्य प्रतिस्पर्धा त अब के अरे हाम्रो अब बालेनजीकै जस्तो देखियो होइन, काङ्ग्रेस पनि हुनुहुन्छ।
काङ्ग्रेस पनि हुनुहुन्छ त्यहाँ, काङ्ग्रेसको पनि छ।
तर अब त्यहाँ काङ्ग्रेसले चाहिँ एक किसिमले अब काङ्ग्रेसको हिजोको क्यान्डिडेट पनि हुनुहुन्न, उहाँ क्यान्डिडेट चाहिँ त्यति अहिले चर्चामा पनि हुनुहुन्न, अलिक कम्पिटिसन चाहिँ बालेनजी र केपी ओलीजीकै हुने जस्तो देखियो त्यहाँ।
बाहिर संवादले गर्दाखेरि माहौल पनि भनेको छ।
संवादले मात्र होइन, त्यहाँको अवस्थाले पनि अब हामी पनि अलिअलि बुझिरहेकै हुन्छौँ। तर एउटा कुरा के भने म यो चाहिँ भन्दिनँ, गफ चाहिँ लाउँदिनँ कि हिजोभन्दा धेरै मत ल्याउनुहुन्छ, त्यो म भन्दिनँ। हिजोभन्दा केही कमै आउँछ मत, होइन, किन बालेनजी पनि पपुलर हुनुहुन्छ नि त, प्रधानमन्त्री क्यान्डिडेट हुनुहुन्छ, हार्छन् होइन, हार्छन् होइन, कम्तीमा पनि म आज तपाईँको अन्तर्वार्ता, तपाईँको यो के अरे लोकप्रिय कार्यक्रम मार्फत म भनिरहेको छु, कम्तीमा पनि 9,000देखि 10,000 मत, कम्तीमा भनिरहेको छु फेरि म, 9,000देखि 10,000 मतको अन्तरले जित्नुहुन्छ।
तर यहाँ त आकलन के अरे हार्छन् भन्ने आकलन हुन्छ नि त भन्नु खोज्या। तपाईँ पूर्व प्रधानमन्त्रीलाई हाम्रो शुभकामना छ, उहाँलाई शुभकामना छ हाम्रो त।
हिजो त उहाँले 29,000को मत अन्तरले जित्नु भएको थियो होइन। आज म भनिरहेको छु कि कम्ती, किन आज त अब 10-15 दिनपछि अलिकता माहौलहरू थाहा हुन्छ, किनकि योपालि चुनावको र क्यान्डिडेसी दिने टाइम चाहिँ अलिक बढी भयो कि, त्यही भएर अहिले नै हामीले धेरै कुरा भन्न सक्दैनौँ। अहिलेकै अवस्थामा पनि कम्तीमा 9देखि 10,000को जित्नुहुन्छ। तर एउटा कुरा फेरि म के जोडिहालौँ भन्दाखेरि नेकपा एमाले एउटा परिपक्व पार्टी हो, लामो इतिहास बोकेको पार्टी हो। ऊ 165 क्षेत्रलाई नै महत्त्व दिन्छ। एक ठाउँ एक झापा 5 जितेर मात्र भएन, देशको 164 क्षेत्र हारेर एउटा क्षेत्र मात्र जितेर भयो त?
होइन, यो त संवाद किन जोड्यो भने देशका पूर्व प्रधानमन्त्री लामो सङ्घर्ष गरेर चाहिँ आएको चाहिँ नि व्यक्तित्व र झापा आफ्नै क्षेत्र
त्यो त भनिसके त, त्यहाँ जित्नुहुन्छ
र त्यहाँ पुग्नुभयो बालेन शाह। बालेन शाहको पनि आकलन थोरै गर्ने हो भने काठमाडौँ महानगरमा पनि उहाँको जित हुन्छ भने कसैले आकलन पनि गरेका थिएन।
होइन।
81 ती पात्र नै चाहिँ झापा पुगेपछि फेरि उहाँको न त्यो गृह जिल्ला हो न चाहिँ कार्यक्षेत्र हो।
केशव स्थापितजीको जस्तै गल्ती केपी ओलीजीले गर्नु भएन भने, गर्नुभयो भने त अब उहाँ हार्नु नै हुन्छ। हेर्नुहोस्, त्यसमा त धेरै कुरा गर्नु परेन जे केशव स्थापितजीले गर्नुभयो, किनभने केशव स्थापितजी नै जित्ने भन्ने माहौल थियो नि त, तपाईँलाई पनि, तपाईँले अहिले भन्नुभयो माहौल नै थिएन उहाँको भनेर। तर जे त्यो एउटा बहसमा जे गर्नुभयो नि केशव स्थापितजीले, त्यहाँबाट माहौल त होइन हो, नेसनल कलेजको बहसमा जुन गर्नुभयो त्यसले त टोटल्ली चेन्ज गरिदियो नि त माहौल।
कलेजको बसमा
हो, त्यस्तै केही मूर्खता केशव स्थापितजीले गर्नुभएको मूर्खता होइन,
म यही त सोध्दैछु नि, त्यही त्यो घटनाले कतै तपाईँहरू चाहिँ नि अप्ठ्यारोतिर लान्छ कि भन्नु खोजेँ।
त्यसले त होइन, त्यसले चाहिँ हाम्रो मतमा हामीले रिप्रेजेन्ट गर्ने मतमा हामीले रिप्रेजेन्ट गर्ने वर्गमा चाहिँ त्यसले कुनै असर गरेको छैन। अझै नेपाली जनताले चाहिँ यसरी भएको देशमाथि राष्ट्रियतामाथि केपी ओलीले राष्ट्रियताको पक्षमा लिएको निर्णयको कारणले चाहिँ जुन किसिमको चाहिँ यो षड्यन्त्र गरियो, यी षड्यन्त्रका मतियारहरूलाई जनताले चिन्दैछन्, बुझ्दैछन्। हिजो हेर्नुहोस् त, एउटा उहाँका विरुद्ध एक शब्द बोल्न सकिँदैन थियो, आज त 50-50मा माहौल पुग्यो त। आज त जनताहरू स्वस्फूर्त रूपमा उहाँलाई चित्रण गरिरहेका छन् नि, उहाँका समर्थक पनि होलान्। हिजो त 100% जस्तो समर्थक हुन्थ्यो, हिजो त उहाँको विरुद्ध बोल्नै सकिँदैन थियो, आज त जनता स्वस्फूर्त रूपमा बोलिरहेका छन्। त्यही भएर अझै समय छ, अझै हामी चाहिँ जनतालाई सुसूचित गर्दैछौँ, अझै हामी चाहिँ तथ्यहरू बाहिर ल्याउँदैछौँ, अझै उहाँका तथ्यहरू बाहिर आउँदैछन्, उहाँका पार्टीका तथ्यहरू बाहिर आउँदैछन्, होइन त? तपाईँले देख्नुभयो नि, उहाँका मात्रै होइन, अरू पनि हेर्नु त, के अरे मटन खान पाइन्छ भने गाई पनि खान पाउनुपर्छ भन्ने पनि उहाँकै पार्टीमा छन्। उहाँका पार्टी मात्र होइन, बालेनजीका प्रिय पात्र हुन्, उहाँकै सिफारिसमा उहाँले टिकट पाउनु भएको हो नि खगेन्द्र सुनारजीले, होइन? यद्यपि गाई खान पाउनुपर्छ भन्ने विषय विदेशीका डाइनिङ टेबलमा त राम्रो लाग्ने विषय होलान्, सहज विषय होलान्, तर नेपाल हिन्दूहरूको हिन्दू बाहुल्य भएको देशमा यो धर्मको मात्र विषय होइन, धर्मको मात्र विषय होइन, राष्ट्रिय जनावर हो।
राष्ट्रिय जनावर पनि हो नि त।
संविधानले नै वर्जित गरेको विषयमा चाहिँ उहाँ त्यसरी बोल्नुहुन्छ र त्यसलाई संरक्षण त्यो पार्टीले गरिरहेको छ। त्यो पार्टीले संरक्षण गरिरहेको मात्र होइन, उहाँ चाहिँ बालेनजीको सिफारिसमा
तपाईँले भन्नु खोज्या रास्वपा भनेको हिन्दू विरोधी भन्नु खोज्या तपाईँले?
होइन, उहाँले यसरी अनि उहाँमाथि चाहिँ गुड गभर्नेन्सको ठेक्का लिएको पार्टी भन्नुहुन्छ नि, उहाँले स्पष्टीकरण सोध्नुभयो त, कारवाही गर्नुभयो त,
अनि तपाईँले धर्मको कुन कुरा जोड्नुभयो तपाईँले त्यसो भए?
त्यस्तै देखिएन
रास्वपाभित्र चाहिँ नि हिन्दू विरोधी भन्नु खोज्या तपाईँले?
त, देख्नुभयो, देखिएन त, त्यो देखिएन। यो विषयलाई जस्तो कसैले कुन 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 धर्म मान्छु, के विचार राख्छु भन्ने पाइयो, तर
तर रास्वपाका नेताहरू चाहिँ नि मन्दिर पुगेर पूजापाठ गरेर मात्रै चाहिँ नि आफ्नो चाहिँ नि चुनावी अभियानमा सरिक भइरहेका छन्।
पार्टीका नेताले
तपाईँले देख्नु भएन पाथीभारासम्मको यात्रा लगायत कैयौँ मन्दिरमा चाहिँ
ढोङ भने यही हो, ढोङ भने यही हो। दिनभरि मन्त्र जपेर मात्र हुँदैन, व्यवहारमा देखाउनु पर्यो।
उहाँहरू वास्तविक होइन,
उहाँ कुनै मन्दिर नगए पनि, उहाँ कुनै मन्दिर नगए पनि यस्ता पात्रलाई चाहिँ तुरुन्त कारवाही गर्न सकेको भए उहाँ त धर्म संस्कृति यो सभ्यताको चाहिँ पक्षमा हुनुहुन्छ भनेर देखिन्थ्यो नि। मन्दिर गएर के गर्ने? यहाँ चाहिँ यस्तो पात्रलाई चाहिँ प्रमोट गरिरहनु भएको छ। त्यो मन्दिर चाहिँ यो सबै कुरा लुकाउने ढोङ हो उहाँहरूको। यो विषयमा चाहिँ हामी प्रष्ट हुनुपर्छ खगेनजी।
मतको लागि मात्र भन्नु खोज्छ तपाईँले।
होइन, मतको लागि होइन नि। उहाँ यो जस्तो खगेनजीले त्यो बोल्दै गर्दा बालेनजीले चाहिँ उहाँलाई फिर्ता बोलाउनु भयो त, कुनै मन्दिरमा पाथी भएर जानुभयो, अझै के अरे बडीमालिका गइराख्नु भएको छ के अरे आज? मेरो उहाँलाई अनुरोध छ नि आज बडीमालिकाबाट कमसेकम ए खगेनजीलाई मैले गलत तरिकाले के अरे खगेनजीलाई मैले गलत बुझेर रहेछु, उहाँ चाहिँ हाम्रो धर्म संस्कृति सभ्यताको विरोधी हुनुहुँदो रहेछ, हाम्रो संविधानकै विरोधी हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ हामीले फिर्ता बोलाउनु पर्यो, उहाँलाई कारवाही गर्नु पर्यो भनेर।
त्यसो तपाईँ पनि जवाब दिनु न। स्वर्णिम वागले पनि बोलेको संवाद हिन्दू राष्ट्रको पक्षमा उकालो गर्ने मान्छे राष्ट्रमा नबस्यो भन्ने पनि एक खालको संवाद त अहिले पनि सामाजिक सञ्जालमा छ।
अनि सुन्नु न, अनि यही सरकारको गृहमन्त्री पनि मुछिसक्नु भएको, सामाजिक सञ्जालमा आएको, यो गाई काट्न पाउनुपर्छ भनेर निवेदन हाल्नु भएको भन्ने विषय पनि केही समय अगाडिसम्म उठ्यो। कुमारी प्रथा
त्यही त उहाँहरू मन्दिर पनि गइराख्नु भएको छ नि त, फेरि कसरी बुझ्ने त्यसो भए? मन्दिर पनि गइराख्नु भएको छ,
त्यही भने त त्यो हिपोक्रेसी हो, ढोङ हो। अनि उहाँको श्रीमतीले पनि कुमारी प्रथाको विरुद्ध अभियान चलाइरहनु भएको भनेर पनि देखिएकै छ। भनेपछि यसलाई चाहिँ कसरी हेर्नु भन्दाखेरि के यो एउटा प्रश्न मलाई आउँछ के डट्सहरूलाई कनेक्ट गर्दै गर्दाखेरि के यो नेपालको सभ्यता संस्कार धर्मप्रतिको सङ्गठित प्रहार त होइन? खगेनजी एकछिन सोच्नुहोस् त।
यो त तपाईँहरूले पनि जोगाउन सक्नु भएन, एमाले पनि जोगाउन सकेन, काङ्ग्रेसले पनि जोगाउन सकेन।
होइन होइन, हामी त खराब होइन।
आज प्रहार भयो,
यहाँ सुन्नु न एउटा कुरा के कसरी बुझौँ
नेपालको सभ्यतामाथि प्रहार भएको छ, संस्कारमाथि प्रहार भएको छ, धर्म भाषामाथि प्रहार भएको छ नि त।
हो, होइन हाम्रो कारणले होइन, यस्ता पात्रहरूलाई जनताले नचिनेर, यस्ता पात्रहरूलाई चाहिँ जनताले सामाजिक अभियन्ता हुन्, यस्ता पात्रहरूलाई चाहिँ यी चाहिँ जनताका आवाज बोल्ने पत्रकार हुन्, यस्ता पात्रहरूलाई चाहिँ यी चाहिँ जनताका कुरा उठाउने चाहिँ अधिवक्ता हुन् भनेर चाहिँ जनतालाई,
यो तपाईँहरूले पनि स्वीकार्नुपर्छ नि। तपाईँहरूको कारणले गर्दाखेरि देशको चाहिँ नि अस्तित्व बिग्रिँदै गयो। यो त ठिक छ, यो त तपाईँ संवाद गरेको एक दशकको संवाद हो, यसकै पेरिफेरीको संवाद होला। यी पात्र जन्मेका बनेका पार्टीहरू बनेका यो एक वर्ष एक दशक भनौँ न, 10 वर्षको चाहिँ वरिपरिमा यी घटनाक्रम भएको होलान्। तर तपाईँहरू त पुरानो पार्टी हो नि त।
होइन हामी पुरानो पार्टी हो। अनि यो सबै हरकत चाहिँ यही हजुरले जुन भन्नुभयो नि एक दशकको सेरोफेरो भए होला भन्नुभयो, त्यही एक दशककै सेरोफेरोमा यो सबै कुराहरू भइरहेका होइन नि त। उनी योभन्दा अगाडि त यस किसिमको त थिएन। नेपाल हिन्दू राज्य नै हुँदा पनि कसैलाई वर्जित त थिएन नि। म कुनै धर्म मान्छु भन्दै गर्दाखेरि वर्जित त थिएन नि, कुनै अर्को धर्ममाथि चाहिँ आक्रमण गरिएको त थिएन नि। यो त यस्तो सहिष्णु देश हो नि, यस्तो सहिष्णु देशमाथि
अब त्यसो भए तपाईँले संवाद जोड्नुभयो, अहिले चाहिँ धेरै व्यक्तिहरूले चाहिँ हिन्दू राज्यको पनि उकालो गरेका छन्। यति मात्र होइन, झापामा चाहिँ कैयौँ चाहिँ पाका नेताहरूले त राजा ल्याउनुको पनि कुरा गरे, राजा ल्याउनुपर्छ है, अब हुँदैन, हिन्दू राज्य चाहिन्छ भने पनि संवाद त बढ्दै गएको छ। तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, हिजोभन्दा आज बाक्लिएको छ यो संवाद, अझ यो बढ्ने सङ्केत देखिन्छ हेर्दाखेरि। र राज संस्थापरिको पनि संवाद जोडेको छ। बालेन शाह नै झापा पुग्दाखेरि केही पाका नेताहरूले, त्यहाँका नेताहरूले अरू हामीलाई थाहा छैन राजा ल्याउनुपर्छ भन्ने सम्म संवाद बढ्दै जाँदाखेरि यी घटनाबाट कतिपय घन्टाले तपाईँहरूले सम्बोधन गर्ने कि नगर्ने?
होइन। यस्तो छ, नेकपा एमालेको आफ्नो विचार छ होइन। हामीले सबै कुरा 100%लाई सबै कुरा होइन, यहाँ सुन्नु, जनतामा पनि त म पनि त जनता हुँ, म कुनै पार्टीमा लाग्दै गर्दा म जनता होइन र मेरो भोट एउटा नागरिक सरह हुँदैन र?
म जनताको कुरा गर्दैछु, एमालेको कुरा होइन नि त। यो त एमाले कसरी मात्रै चाहिँ
हुन्छ नि। त्यही भएर म के भनिरहेको छु भने समाजमा ठिक छ होइन, त्यो भएपछि उहाँहरूले चाहिँ राप्रपालाई भोट हाल्नुहुन्छ होला, किनभने उसले प्रष्ट रूपमा चाहिँ हिन्दू राज्य र राजाको पक्षमा वकालत गरेको छ।
म सङ्ख्या बढ्दैछु भन्दैछु, सङ्ख्या बढ्दैछु, किनकि हरेक ठाउँमा बहुमतको चाहिँ नि कदर हुन्छ नि त।
तर नेकपा एमाले के भन्छ भन्दाखेरि चाहिँ यो देशको धर्म संस्कृति जोगाउनु पर्छ,
त्यसो भए एमाले भन्नु खोजेको यो हो कि जसलाई हिन्दू राज्य चाहिन्छ, हिन्दू धर्म चाहिन्छ, उसले राप्रपालाई भोट हाल्नु पर्यो, एमालेलाई भोट हाल्नु भएन।
ठिक हो। जसलाई चाहिँ त्यो कट्टर हिन्दूहरूले होइन, हिन्दू राज्य चाहिन्छ भन्ने अतिवादहरूले, राजा नै चाहिन्छ, म राजाबाट शासन हुन चाहन्छु, राजा भने आधा चाहिँ विष्णुको अवतार हुन् भन्ने अतिवादहरूले एमालेलाई भोट हिजो पनि हालेका छैनन्, एमालेलाई भोट नहाले हुन्छ।
हिन्दूहरूले चाहिँ नि राप्रपाले चाहिँ ले एमालेलाई भोट नहाले हुन्छ, जसलाई हिन्दू राज्य चाहिन्छ त्यसले चाहिँ नि
त्यसले त त्यो एजेन्डा बोक्ने पार्टीलाई हाल्नु पऱ्यो नि। यो त सामान्य विषय हो खगेनजी। हामी के भनिरहेका छौँ भन्दाखेरि यो देशको धर्म संस्कृति संस्कार जोगाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यो जोगाउनुपर्छ भनेको चाहिँ यो देशलाई चाहिँ एउटा कुनै धर्मको ट्याग लगाएर होइन, यो देशमा बस्ने अरू धर्म संस्कृति जाति भाषी मानिसहरूलाई पनि यो देश चाहिँ मेरो हो भन्ने चाहिँ फिल त दिनु पर्यो, होइन?
तपाईँले त्यो भन्दाखेरि पनि यहाँ कस्तो भइदियो भने यो विगत 20 वर्षमा यति धर्मान्तरण भयो कि जो चाहिँ नि थेग्न नसक्ने अवस्थामा आयो भन्ने संवाद त चलिरहेछन् अहिले। यो तपाईँहरूको पालामा भएको छ,
होइन, यस सुन्नु न, यो हिन्दू राज्य हुँदाखेरि चाहिँ हिन्दू राज्य हुँदाखेरि धर्मान्तरण भएको थिएन।
संस्कारमाथि प्रहार भयो यो अवस्थामा।
बुढानीलकण्ठ चलाउनलाई को आएका थिए? बुढानीलकण्ठ स्कुल चलाउनु बेलामा विष्णुका अवतारले कसलाई बोलाएका थिए बुढानीलकण्ठ स्कुल चलाउन? सेन्ट जेभियर्स कुन बेलामा भएको थियो? राजाहरूकै पालामा होइन?
जोसुवा वान प्रोजेक्ट कुन कुन बेलामा सुरु भएको थियो
त्यो त यो घटेन भने बढ्यो भन्नु खोज्यो नि त, ग्राफ त बढ्दै गयो त भन्नु खोज्या।
होइन? हो त त्यही भनेको यो हाम्रो कारणले जुन जसरी भनिरहनु भएको छ त्यो होइन। यो चाहिँ यस्ता पात्रहरूको हो, यही यस्ता पात्रहरूका यस्ता पात्रहरूले चाहिँ भ्रम जसरी फैलाए, यो चाहिँ देशमा हिन्दू धर्म भन्ने विषय, यो देशलाई चाहिँ एउटा धर्मको धार्मिक देश हो, एउटा धर्मको मात्र मानिसहरूको लागि यो देश हो भनेर नलेखेकै कारणले यो भएको हो भन्ने होइन।
20 वर्षको कुरा गर्दैछु म, 20 वर्षमा अत्याधिक बढ्यो भन्नु खोज्या, विकास भएन।
इन्डिया हिन्दू राज्य हो होइन नि, सेकुलर कन्ट्री हो नि। त्यहाँ पनि त आज करिब 80% त हिन्दू छन्। के त्यहाँ राजै छन्? त्यहाँ त झन् अझै हाम्रोभन्दा धर्मको आधारमा राजनीति हुन्छ। बीजेपी यति समयदेखि सरकारमा छ, कट्टर हिन्दूपन्थी पार्टी हो। के उसले इन्डियालाई हिन्दू राज्य बनाउन सक्यो? के हिन्दू राज्य बनाएर चाहिँ यसको चाहिँ राजा सम्राट हुनुपर्छ भनेर भन्यो त?
तर कैयौँ क्रिस्चियन देशहरू पनि छन् नि भन्ने संवाद त चल्छ नि।
होइन, क्रिस्चियन देशहरू होला, हेर्नुहोस् कोही
जसले यहाँ चाहिँ नि गणतन्त्र ल्याइदियो ती देशहरूले नै चाहिँ नि जसको बलबुताबाट जसको प्रभावबाट यो देशमा चाहिँ जसले गणतन्त्र ल्याइदियो ती शक्तिहरूले नै आफूलाई क्रिस्चियन राष्ट्र मानेका छन्, बनाएका छन् भन्दै गर्दाखेरि त
होइन, गणतन्त्र is not equal to Christian nation. गणतन्त्र भन्ने रिपब्लिक हो, इन्डिया पनि त रिपब्लिक हो। के इन्डिया
तपाईँलाई एउटा कुरा प्रश्न पारौँ, अहिले पनि चाहिँ धेरै देशहरूमा बाइबललाई शपथ गरिन्छ, यो त थाहा छ नि तपाईँलाई।
ठिक छ, थाहा छ, थाहा छ, किन थाहा थाहा छ, थाहा छ।
चाहे अमेरिकाकै कुरा गरौँ, चाहे अरू देशकै कुरा गरौँ, नेपालमा तपाईँहरू चाहिँ गीतालाई शपथ लिनुहुन्छ।
अनि यस्तो हो कि यहाँ सुन्नु
किनकि तपाईँलाई म किन जोड्दैछु भने यहाँ बहुसङ्ख्यक भन्नु खोज्या, धेरै मान्छे त हिन्दू छन् नि, यो त सत्य नै होला नि।
हो, ठिक हो,
किनकि संसदीय अभ्यास हेर्ने हो भने जहाँ बहुमतको आधारमा चाहिँ काम चल्छ, यही हो नि कुरा।
हो,
त्यसलाई कदर नगर्ने तपाईँहरू।
होइन यस्तो हो नि, हामीले अब तपाईँले मलाई सोध्नुहुन्छ, मेरो पार्टीलाई सोध्नुहुन्छ कि अघि पनि तपाईँले भन्नुभयो तपाईँको पार्टीको मात्र कुरा हो अहिले भनेर, होइन?
यो जनताको कुरा सोध्दैछु म तपाईँलाई, जनतामा जे संवाद छ त्यो मेरो संवाद हो नि यो।
म जनता जन यहाँ सुन्नु न, मैले अघि भने त यो देशलाई हिन्दू राज्य लेखेर मात्र हिन्दू सभ्यता संस्कार जोगिने हो, या यो देशले चाहिँ अरू धर्म संस्कृति जात जातिलाई चाहिँ अपहेलना गरेर उनीहरूलाई चाहिँ म यो देशको मान्छे नागरिकै होइन भन्ने जस्तो फिल गराएर मात्र यो देशको धर्म संस्कृति जोगिने हो?
अब त्यसो भए तपाईँलाई प्रश्न कहाँनिर भने यदि त्यो नभइदिएको भए ठिकै छ, यदि कसैमाथि यो प्रश्न आज हेर्नु जातीयताको कुरा उठ्छ, भाषाको कुरा उठ्छ, द्वन्द्वात्मक उठ्छ, फेरि पनि तपाईँले सुन्नुभएको छ होला नि। तर विगतै कुरा गर्ने हो भने कुनै पनि धर्ममाथि पनि त्यस्तो चाहिँ हेपा परिवर्तित थिएन भने संवाद केले पुष्टि गर्छ भने नारायण हिटी दरबारको चाहिँ सामने मस्जिद छ अहिले पनि, त्यो आज बनेको होइन, विगतदेखि नै बनेको। तर आजभर गन्ध के आउँदैछ भने कतै धार्मिक द्वन्द्व हुन्छ कि भन्ने सम्मको चाहिँ संवाद त चल्न थालेका छन् नि अहिले।
ठिक हो,
हिजोभन्दा आज राम्रो भइदिएको चाहिँ सद्भाव कायम भइदिएको समाजमा चाहिँ यो प्रश्न उठ्दैन थियो होला, तर हिजोभन्दा झन् विकराल हुन थाल्यो, अप्ठ्यारो अवस्था आउने कि कतै भने संवाद त तपाईँहरू जोड्दै हुनुहुन्छ भनेपछि आजभन्दा त हिजो ठिक रहेछ नि त समाज त।
होइन हामीले होइन हेर्नुहोस्, हिजोभन्दा आजभन्दा हिजो समाज ठिक हो भन्ने त डेटाले पनि देखाउँदैन। 2047 सालमा हाम्रो ह्युमन डेभलपमेन्ट इन्डेक्स 0.39 थियो, आज हामी 0.61मा छौँ।
के कारणले गर्दाखेरि?
अनि यो त विकासको चरण हो कि होइन?
विकासको होइन, हाम्रा धेरै युवाहरूले चाहिँ नि देश छोडेका छन्।
तपाईँ धर्मकै युद्ध होइन,
आज लाखौँ लाख युवाहरू चाहिँ नि ताकि नेताहरूले चाहिँ यहाँ देशमा फेसिलिटी दिएर उद्योग कल कारखाना खोलिदिएर इन्डेक्स भनेको त तपाईँको चाहिँ आधार देखिनु पऱ्यो नि त सर।
तर तपाईँले एउटा होइन, तपाईँले यसरी हेर्नु होइन, यो पनि गलत नेरेटिभ हो। एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि देश छोडेका छन् मात्र नहेर्नुहोस्, विदेशमा पाइने राम्रा अपर्च्युनिटीहरूमा पनि एक्सेस पाएका छन्। हिजो पासपोर्ट राज संस्थासम्म एक्सेस नहुनेहरूको पासपोर्टसम्म बन्दैन थियो।
ल त्यसो भए जवाब दिनु होला, त्यसो भए
तपाईँ हामी सुदूरपश्चिमका मान्छे काठमाडौँ आउनलाई इन्डिया बुक बाटो भएर आउनु पर्थ्यो होइन?
ठिक छ, त्यसो भए जवाब दिनु।
सो
तपाईँले धेरै देशको भ्रमण पनि गर्नुभएको छ, अस्ट्रेलिया पनि तपाईँ पुग्नु भएको छ, चिन पनि पुगेर फेरि नेपाल फर्किनु भएको छ। चिनमा पनि नागरिक जान्छन्, त्यसमा प्रश्न छैन, तर यसको मतलब चाहिँ त्यहाँ चाहिँ कामै नपाएर पीडामै भएर त्यहाँका नागरिकभन्दा पनि लग्जरी जीवन बिताउनुको लागि बाहिर जानकै लागि त्यो एउटा पार्ट होला। तर तपाईँलाई थाहा छ नेपालका नर्सहरूको चाहिँ स्यालेरी कति रहेछ? 8,000 10,000, जबकि चाहिँ राजधानीका कैयौँ चाहिँ ठाउँमा हेर्ने हो भने त्यसले एउटा रुम भाडा पनि लिन पाइँदैन, सकिँदैन। अनि त्यो व्यक्ति कसरी नेपालमा बस्न सक्छ भनेपछि चिनको अवस्था त्यही हो। त्यहाँका मान्छे पनि बाहिर जान्छन्, अस्ट्रेलियाका मान्छे पनि बाहिर जान्छन्, भारतका मान्छे बाहिर जान्छन्, तर हाम्रो घटना त परिघटना त फरक होला नि। जति पनि हाम्रो अहिले इन्डेक्स बढाएको छ तपाईँहरू भन्नुहुन्छ रेमिटान्स, हाम्रो देशको बजेटभन्दा बढी रेमिटान्स आउँछ त्यो देशका मान्छे हामी। अहिलेको डाटा हेर्नु होला तपाईँ, यो वर्ष झन्डै 20 खर्ब चाहिँ रेमिटान्स आउँदैछ अब यो आर्थिक वर्षमा। त्यो हेर्ने हो भने त्यो त्यहाँसम्म पुग्न सकिन्छ, जबकि हाम्रो बजेट कति हो? 18 खर्ब मात्रै हो।
जुन देशको बजेटभन्दा बढी चाहिँ रिमिटान्स आउँछ नि, तपाईँहरू भन्नुहुन्छ हाम्रो कारणले गर्दाखेरि चाहिँ इन्डेक्स बढ्यो, जीवन स्टाइल बढ्यो भने पत्याउँ यो त्यो त डाटाले देखाउनु पऱ्यो नि त।
होइन, यस होइन, त्यो डेटाले देखाएको छ, डेटाले धेरै कुरा डेटाले देखाएको छ।
त्यही त भने जुन देशमा रिमिटान्स बजेटभन्दा बढी आउँछ,
तपाईँले होइन रेमिट्यान्स आउनुहुन्न भन्ने भनाइ हो तपाईँको।
म के भन्दैछु तपाईँलाई,
नेपाली जनताले चाहिँ नेपाली जनताले विश्वमा पाइने अपर्च्युनिटीहरूमा चाहिँ एक्सेस पाउनुहुन्न भन्ने हो।
म यति मात्रै सोध्दैछु, जुन देशमा बजेटभन्दा बढी रिमिटान्स आउँछ,
हिजोको जस्तै सुन्नु न, हिजोको जस्तै होइन, बजेटभन्दा बढी रेमिट्यान्स होइन, जिडिपीको चाहिँ यस्तो हो कि हामीले कसरी हेर्नु पऱ्यो भने जिडिपीको कति पर्सेन्टेज हो भन्ने कुरा हेर्नु पऱ्यो। अराउन्ड 20 to 20 to 25% जिडिपीको रेमिट्यान्समा डिपेन्डेन्ट छ। I agree to that. तर यो के हो भन्दाखेरि चाहिँ हो, यसलाई तपाईँले जुन भन्नुहुन्छ देशभित्रै चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू क्रिएट गरौँ भन्नुहुन्छ होइन, यो सबै कुराहरूमा म अग्री गर्छु। यो कुराहरू गर्न बाँकी छ, हामीले देश स्वर्गै बनायौँ, यो सबै कुरा पर्फेक्ट छ भन्न खोज्या होइन। तर खुला समाजमा, ग्लोबलाइज्ड वर्ल्डमा, हिजोको जस्तो वर्ल्ड होइन नि त आज, ग्लोबलाइज्ड वर्ल्डमा यदि अपर्च्युनिटी छ भने त्यो अपर्च्युनिटीलाई एक्सेस गर्ने कि नगर्ने?
म त्यही त भन्दैछु नि।
के आजको दिनमा तपाईँले भन्न चाहनुहुन्छ भन्दाखेरि चाहिँ जस्तो
त्यही त
हिजोको दिन सुन्नु म भन्छु, यो कुराको त हामी आवाज उठाइरहेको छौँ।
नर्सहरूको अवस्था के रहेछ नेपालको?
नेकपा एमाले नै हो नि के अरे श्रम कानुन ल्याउने होइन, त्यही समाधानको लागि प्रोसेसमा हुन्छ, एकैचोटि हुँदैन।
समाधान भयो आज? अझ थप प्रश्न गरौँ।
यहाँ सुन्नु न,
कैयौँ हस्पिटलमा एमालेका नेताहरूको लगानी छ, कैयौँ हस्पिटलमा एमालेको लगानी छ, काङ्ग्रेसका नेताहरूको लगानी छ, किन समाधान भएन?
आज नेपालमा मिनिमम वेजका कुराहरू कुन पार्टीले गर्दा आएको? आज योगदानमा आधारित सामाजिक सुरक्षाको विषय कुन पार्टीले गर्दा आएको?
व्यवहारमा त छैन नि त।
किन छैन? योगदानमा आधारित 100% भएको छैन होला, धेरै जस्तो इन्फर्म हो होइन।
नर्सलाई कुन कानुनले चाहिँ 10,000मा काम गर्नु दिन्छ? ल प्रश्न गरौँ त्यसो भए। यो त बाहिरका घटना, अरू घटना के के छन् त्यो त अझै भित्र छन् आन्तरिक।
त्यही भनिरहेको छु, यी गलत के अरे सबै कुराहरू पर्फेक्ट भयो भनेको होइन। यहाँ यस्ता यो नर्सहरूको कुरा मात्र होइन, नेपालमा इन्फर्मल सेक्टर पनि धेरै छ।
म फेरि प्रश्न पारौँ,
यी सबै सेक्टर यो हामीले बुझेका छौँ, नबुझेका होइनौँ, तर एकैचोटि चाहिँ सबै कुरा हुन्छ भन्ने विषय होइन, होइन।
यहीँ टुङ्ग्याएँ मैले। हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई शुभकामना पनि दिँदै निर्वाचनको बिदा हुन चाहन्छु। नमस्कार। हस् हस् हस्।
धन्यवाद।
दर्शकवृन्द, आजको संवादमा 23 र 24 गतेको घटनाको वरिपरि रहेर पनि केही प्रश्न उठायौँ अनि निर्वाचनमा एमाले कति बलियो छन् पाटोमा संवाद उठायौँ र देशको केही घटनाक्रम पाटोमा पनि संवाद उठायौँ। एमालेलाई निर्वाचनको शुभकामना दिँदै सम्पूर्ण नेपालीलाई पनि निर्वाचनको शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेनसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।